बुढीगण्डकी परियोजनालाई राष्ट्रिय गौरवको योजना भनेर नामाकरण गरिएको र यसलाई नेपालीहरू हामी आफैले बनाऊ भनेर विकास समिति मार्फत बनाइएको अर्थ के हो, त्यहाँनिर अलिकति ध्यान पुगोस् भन्ने मेरो आग्रह छ। त्यहाँ स्पष्टता नहुँदा यो जे भयो त्यो ठिकै छ भन्ने चाहिँ जुन परिरहेको छ त्यस्तो चाहिँ होइन। के चाहिँ ठिक छ भने यो सुरुवात गर्दा के थियो त्यसलाई हेरिनु पऱ्यो। पटक पटक जुन फेरिएको छ, फेरिएको त फेरिरहेको छ नि, भोलि फेरि फेरिन सक्छ। जतिपल्ट फेरिन्छ त्यसले फेरिएकोलाई ठिक छ भन्ने थाल्यो भने राष्ट्रिय योजनाहरू बन्दैन। त्यसैले सुरुमा यो राष्ट्रिय गौरवको योजना घोषणा गरेर यसलाई छनौट गरेर विकास समिति मार्फत जुन काम सुरु गरिएको थियो त्यसको मर्म के थियो भने यो योजना जलविद्युत योजनाको रूपमा अत्यन्त लाभकारी, अत्यन्त ठुलो भएर होइन। यो योजना किन जम्मा 900 अथवा 1200 मेगावाट हुँदा हुँदै पनि राष्ट्रिय गौरव योजना भनिएको हो भने यो एउटा बहुद्देशीय योजना त हुँदै हो। त्यसमध्ये एउटा विकासको नियम के हुन्छ भने देङ सियाओपिङले पनि भनेको थिए के अरे, some people should get rich first then other should get later भनेको थियो उनले। एउटा कमिटीले त्यसो भन्दा धेरैले अनौठो मानेको थिए। नियम के हुन्छ भने जहाँ विकास र तीव्र विकास र वृद्धिको सम्भावना बढी हुन्छ त्यहाँका परियोजनाहरूलाई पहिले प्राथमिकता दिनुपर्छ। त्यसले नेपालको अहिलेको यथार्थ के हो भने काठमाडौँ राजधानी रहेको र पोखरा र काठमाडौँ र लुम्बिनी र हेटौँडा बिचको जुन यो चौकोण छ, क्वाड्राङ्गल छ, नेपालमा केही दशकसम्म विकासको चाहिँ ग्रोथ इन्जिन यही नै हुन्छ। हामी जतिसुकै कराए पनि मेची र महाकाली अहिले बन्दैन, केही दशकसम्म यो नै ग्रोथ इन्जिन बन्छ र स्प्रेड भएर चाहिँ अन्त चाहिँ जाने हो। त्यसैले त्यसको निम्ति ऊर्जा मुख्य रूप हुन्छ र जलस्रोतको जुन सबभन्दा बढी सम्भावना हुन्छ कृषि, पर्यटन, उद्योग आदिको निम्ति, त्यसै भएको हुनाले यसको बिचमा पर्ने बुढीगण्डकी भ्यालीको विकासलाई हामीले प्राथमिकता दिनुपर्छ भन्ने यो मूल अवधारणा। त्यो मध्येमा पनि यो नै किन छनौट पर्यो भने यति ठुलो प्रोजेक्ट डिपिआर भएको प्रोजेक्ट यति मात्रै थियो, अब अरू बन्दैछन्। अहिले साथीले भन्नुहुन्छ पूर्व के के भन्न थाल्नुभयो, अब बन्दैछ। अब ढिलो एक दुई वर्ष ढिलो भयो भने बुढीगण्डकीभन्दा लाभदायी योजना अरू बन्न सक्छन् र त्यता जान सक्छ। त्यस अर्थमा पनि यो बनी बनाउ पनि भएको कारणले र यो चाहिँ एउटा समग्र देशकै अर्थतन्त्र, यो क्षेत्रको मात्रै होइन, देशकै अर्थतन्त्रको ग्रोथ इन्जिन बन्न सक्छ भन्ने सोचका साथ यसो परिकल्पना गरिएको हो। र मैले त्यति बेला फेरि पटक पटक भन्ने गरेको छु, अन्यथा नमान्नु, समय छैन। अमेरिकामा ग्रेट डिप्रेसन हुँदाखेरि रुजवेल्टले टेनेसी भ्याली अथोरिटी र हुभर ड्याम, जसको मैले हालसालै गएर कोलोराडो नदीको हुभर ड्याम र टेनेसी नदीको टेनेसी भ्याली अथोरिटीमा तिनीहरूले जुन खालको चाहिँ एकीकृत विकास गरे अथोरिटी बनाएर, त्यसले नै अमेरिकालाई त्यो ग्रेट डिप्रेसनको बेलामा दोस्रो विश्वयुद्धको मुखमा ठुलो चाहिँ एउटा गति चाहिँ दिएको थियो र त्यो अहिले इतिहासमा पनि एउटा मोडेलको रूपमा मानिन्छ। त्यसले त्यसबाट प्रेरणा लिएर यो सुरुवात गरिएको हो। यो पृष्ठभूमि साथीहरूले चाहिँ बुझिदिनु पर्यो। त्यसैले यसलाई हामीले पटक पटक चेन्ज गर्नेतिर हामी जानु हुँदैन र निजी क्षेत्रले यो गर्न पनि सक्दैन। यहाँ तपाईँहरूले भने पनि यहाँ आइसक्यो, निजी क्षेत्रलाई आह्वान गर्दाखेरि पनि कर्णालीलाई पर्यो, उता अरुणलाई आयो, यसलाई किन परेन भने त्यो चाहिँ लाभदायक हुँदैन। निजी क्षेत्रले त प्रफिट हेर्ने, इमिडिएट लाभ हेर्ने हो, त्यो त्यसबाट हुँदैन। बहुद्देशीय रूपमा हुँदा चाहिँ हुन्छ, पर्यटन, पानी सब हुँदा हुन्छ, नत्र बिजुली मात्रै हुँदैन। त्यस हिसाबले पनि यसलाई चाहिँ हामीले आफ्नै ढङ्गले लानुपर्छ। र इपिसिएफ मोडेल सबभन्दा राम्रो उत्पाद भन्ने साथीहरू जुन राख्नुभयो त्यसो यथार्थ होइन। इपी भनेको त इन्जिनियरिङ, प्रोक्युरमेन्ट, कन्स्ट्रक्सन, फाइनेन्सिङ बनाएको हो। इन्जिनियरिङ त हामी सबैले गरिसक्यौँ, जुन साथीहरूले बनाइराखेको छ ड्यामको सबै त डिजाइन बनिसक्यो, इन्जिनियरिङको सब काम भइसक्यो। अब खालि काम बाँकी रहेको भनेदेखि चाहिँ पैसा जोडजाड गर्ने कुरा हो र अनि त्यसपछि चाहिँ यसको चाहिँ प्रोक्युरमेन्ट र कन्स्ट्रक्सन गर्ने कुरा हो। अब पैसा जोडजाड एउटा निजी कम्पनीले पैसा जोडजाड गर्दा तपाईँले चाहिँ ठिकसँग देला कि राज्य आफैले गर्दा ठिक होला? कमन सेन्सले भन्नुहोस् त। मैले पनि क्षेत्रबाट बुझेँ कि त्यो कम्पनीको जुन कुरा गरेका छौँ उसले के चाहिँ कन्सेसनल रेटमा दिन खोजेको हो भन्दा होइन, बरु हामी राज्यले आफैले ऋण लिनुपर्छ। ठुल्ठुला योजनाहरू बनाउँदा ऋण लिएरै गरिन्छ र ठुला ठुला देश, विकसित बनेका देशहरू अहिले सबभन्दा बढी ऋण लिने देश भनेको अमेरिका, जापान लगायतका विकसित देशहरू हुन्। त्यसले हामी डराउनु हुँदैन। तर हामीले आफैले आँट गऱ्यौँ भनेदेखि सस्तो ब्याज दरमा, 1%भन्दा कम ब्याज दरमा, 1% ब्याज दरमा पाइन्छ। कमर्सियलमा जानु भने 4, 5, 6, 7तिर चाहिँ पुग्छ। त्यसो भएको हुनाले पनि इपिसिएफ जुन भनिएको छ कमर्सियल रेटमा यो अत्यन्त घातक हुनेछ, राष्ट्रघाती हुनेवाला छ। अब भूराजनीतिको पनि मैले यसलाई तपाईँले अरू राखेको कुराले म भन्दैछु, अब भूराजनीति प्रश्न पनि जोडिन्छ।